फाउन्डेसन चाहिँ ब्लेन्ड भएको त्यो तिमीले।
धेरै धेरै धन्यवाद। यस पटकको हामीले हालै जुन 72मा संविधान प्राप्त गर्यौँ, संविधानले पहिलो पटक यो 72 सालको संविधान अगाडि यो प्राप्तिको निम्ति भएका सङ्घर्षहरू धेरै छन्। सङ्घर्ष त अहिले पनि।
यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई पहिला जुन मानसिक रोगीको सूचीकृतमा राखिएको थियो त्यो सूचीकृतबाट हटाइएको दिन हाम्रो लागि, किनभने हामी होमोसेक्सुअल हुनु, बाइसेक्सुअल हुनु, ट्रान्ससेक्सुअल हुनु एउटा चाहिँ मानसिक रोगी हो भनेर त्यो सूचीकृतमा राखिरहँदा र त्यही विश्व स्वास्थ्य सङ्गठनले 1990 मे 17बाट त्यो सूचीकृतबाट हटाउनु हाम्रो लागि ठुलो गर्वको कुरा पनि हो र हामी मानसिक रोगी होइनौँ। र विश्व स्वास्थ्य सङ्गठनले त्यतिखेर नै के पनि भन्यो भने जसरी महिला र पुरुषबीच जुन भावनाहरू आउँछ सो त्यही भावनासँगै यो समुदायको भावना पनि त्यसै गरी नै प्राकृतिक हो भनेर पुष्टि गरेको दिन हाम्रो लागि। हामी जुन समलिङ्गी महिला हुनु, द्वैलिङ्गी महिला हुनु, समलिङ्गी पुरुष हुनु, ट्रान्सजेन्डर हुनु, इन्टरसेक्स हुनु, क्वेर हुनु भनेको चाहिँ मानसिक रोगी होइन, यो प्राकृतिक कुरा हो र हामी कुनै पनि रोग होइनौँ भनेर चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ यो दिवस मनाउँदै आइरहेका छौँ। आज एकदमै खुसी लागेको छ जुन हाम्रो मञ्चमा आसीन हाम्रो विशिष्ट व्यक्तित्वज्यूहरूले जसरी जुन हिसाबमा हाम्रो यो आन्दोलनलाई जुन किसिमको उहाँहरूको सोलिडारिटी देखाउनु भएको छ, यसले हाम्रो जुन मुद्दामा हिजो हामी एक्लै थियौँ भने आज उहाँहरू पनि हामीसँगै हुनुहुन्छ भन्ने आभास हामीले प्राप्त गरिरहेका छौँ। र आजको दिनमा हामीले के के गर्छौँ भन्ने कुरा अलिकति यहाँहरूलाई म जानकारी छोटोमा पनि गराउन चाहन्छु। प्रत्येक वर्ष हामीले विभिन्न थिम अनुसार मनाउँदै आइरहेका छौँ र यो वर्षको पनि यो मे 17 को थिम रहेको छ। यसै थिमसँग रहेर चाहिँ हाम्रो एउटा बुक 8वटा समुदायका व्यक्तिहरूको कथाहरूलाई चाहिँ हामीले त्यो कथा मार्फत चाहिँ उहाँहरूको भोगाइहरू कस्तो रहेको छ भनेर विभिन्न प्रदेशमा रहनुभएको साथीहरूको त्यो स्टोरीलाई हामीले फिचर गराएर एउटा बुक बनाएका छौँ। त्यो बुकलाई आज हाम्रो मन्त्रीज्यूले चाहिँ विमोचन गर्नुहुन्छ। त्यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र उहाँहरूको विषयलाई अझै पनि हामीले मूलधारमा ल्याउन सकि नरहेको अवस्थामा त्यो सर्वेले त्यसमा आएको त्यो फ्याक्ट सिटले पनि यो समुदायका ज्येष्ठ नागरिकहरूले कस्तो किसिमको चाहिँ अवस्थाहरू रहेको छ र कस्ता किसिमका भोगाइहरू छन् भन्ने कुराहरू त्यो फ्याक्ट्स मार्फतबाट हामी जानकारी गराउँछौँ भने यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले अझै पनि विवाहको अधिकार प्राप्त गर्न सकि नरहेको अवस्थामा एउटा जोडी लामो समयदेखि सँगै बसिरहनु भएको त्यो जोडीलाई पनि आज हामी सम्मान गर्नेछौँ। त्यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बच्चा भएकै कारणले यही समुदायको बच्चा भएर पनि एउटा परिवारले स्वीकार गर्नुभएको छ मेरो सन्तान हो भनेर, सो त्यो परिवारलाई पनि आजको हामी यस कार्यक्रममा सम्मान गर्दैछौँ। यसले समाजमा कस्तो प्रभाव पारोस् भन्ने पनि हाम्रो चाहना हो भने छोरा होस्, छोरी होस् या सन्तान होस् या जेसुकै होस्, आफ्नो बच्चालाई चाहिँ स्वीकार गरिदिनु भयो र सहज भयो भने परिवारले स्वीकार गरिदियो भने उसलाई समाजसँग लड्नलाई पनि सहज हुन्छ भनेर यो विभिन्न किसिमको सन्देश जाओस् भनेर आजको हाम्रो यो उद्घाटन सत्रमा चाहिँ हामीले यो कार्यक्रमहरू गर्दैछौँ। त्यसमा र जिल्लामा रहेर गरिरहनु भएको छ त्यो काम र त्यो क्रियाकलापले हाम्रो आन्दोलनलाई अझ मजबुत बनाएको छ र हाम्रो आन्दोलनलाई।
मधुषा लिम्बू र लोरिक राईज्यूको जोडी, त्यसै गरिकन सम्राट चौधरीज्यू, अशोक कोइरालाज्यू।
गर्ने र अन्त्य पनि गर्ने मैले यहाँ अठोट लिएको छु है। मेरो मन्तव्य भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर आज यस होमोफोबिया डेमा जुन हामीले सेलिब्रेसन गरिरहेका छौँ, सम्पूर्ण क्षेत्रमा रहेर सम्पूर्ण विषयलाई लिएर एकतिर ताती राखेर होइन, हाम्रो विषयलाई चाहिँ यहाँहरूले साथ दिनुहुँदै यहाँ हामी सम्पूर्ण समग्र समुदायका व्यक्ति लगायत हामीलाई सहयोग पुर्याउने सम्पूर्ण साथीहरू पनि हुनुहुन्छ। अनि साथसाथै हामीले अब भन्छौँ नि एकतामा नै बल हुन्छ, पक्कै पनि मलाई लागिरहेको छ एकतामा नै बल हुन्छ। विशेष गरेर यो हल भरिँदाखेरि जुन हामीले चाहेको भन्दा पनि त्योभन्दा नि बढी होइन देख्न पाउँदा एकदमै अत्यन्तै खुसी लागिरहेको छ। यस कार्यक्रममा जुन हामीले अहिले यो फ्यामिलीको कुराहरू गरिरहेका छौँ होइन, विशेष गरेर अझ पनि जोडीको कुराहरू गरिरहेका छौँ, विवाहको कुराहरू गरिरहेका छौँ, सँगै बसेको मान्यताको कुराहरू गरिरहेका छौँ, कानुनको कुराहरू गरिरहेका छौँ। विशेष गरेर मैले बोलिरहनु भन्दा पनि मैले बोलिरहेको कुरा कति भाषाहरू एनजिओगत हुन जाला, संस्थागत हुन जाला। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि ड्यासमा बस्नुभएका हाम्रो माननीय मन्त्रीज्यू लगायत हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ, उहाँहरूले नै यो भाषालाई अझै विस्तृत रूपमा जानकारी गराइदिनुहुन्छ भन्ने पनि मलाई एकदमै अठोट पनि छ र लागेको पनि छ। हाम्रो समुदाय विशेष गरेर सदियौँदेखि एकदमै पछाडि परिएका भन्छौँ हामी, सीमान्तकृत वर्ग भन्छौँ, तर हामी सीमान्तकृत वर्ग होइनौँ, हामी पछाडि परेका होइनौँ, हामीलाई पछाडि राखिएका हो। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू यहाँ जति पनि देखिरहनु भएका छ, हाम्रो साथीहरू, हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ, धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ, 60-65 वर्षदेखि यही समुदायमा लागि परेको, आफ्नो यौनिकतालाई पहिचान गर्दै आफ्नो नागरिकता धरी बन्न नसकेको खण्डमा आज नागरिकता पनि उहाँले हासिल गर्न सक्नुभएको समुदाय, हाम्रै समुदायको व्यक्ति पनि यहाँ समावेश हुनुभएको छ। जसरी हामीले अहिले हाम्रो सन्ध्या बहिनीलाई।
चाहिँ समय सान्दर्भिक अथवा कुनै पनि विषयसँग सम्बन्धित कथा कविताहरू सुन्न पाउनुहुनेछ र यहाँहरूले यति जेलसम्म धैर्य धारण गरेर बस्नुभएकोमा धन्यवाद। आज केही समय चाहिँ यहाँहरूले यहाँहरूको समय चाहिँ हामीलाई दिन अनुरोध गर्दै फेरि मैले निलम बहिनीलाई दिन चाहन्छु।
सो तपाईँहरूलाई म सानो गेम रेडी गर्नुहुँदैछ, त्यतिन्जेलमा म एउटा क्वेसन गर्न गइरहेको छु तपाईँहरूलाई।
एलजिबिटिआइक्यू आफैमा छ अद्भुत, एलजिबिटिआइक्यू आफैमा छ अद्भुत, त्यही भएर चारैतिर छ सोधपुछ, मान्छन् सबैले कारण सबुत। यार हामी पनि खाएकै हो आमाको अमृत समान दुध, मान्छेको कस्तो सोच हाम्रो पनि त छ वर्तमान भविष्य र भूत। सोच्छन् तुच्छ अछुत त्यही आमाको कोख काख बदलिन खोजे पनि लाख, कसरी हुन्छ फिलिङ्स चेन्ज प्रकृतिकै हो हामी पनि सहार। जति देऊ दबाब गर जादु टुना या खराब, देऊ जति नै तनाव, एलजिबिटिआइक्यूको जिन्दगी आफैमा छ लाजवाब, आफैमा छ लाजवाब। हो एलजिबिटिआइक्यू आफैमा छ अद्भुत, जति गरे नि छाछा थुक थुक, धुँदैन कसैप्रति नराम्रो मुख, सधैँ सोच्छ गुट तर कसैको शोषणमा बस्दैन चुप, त्यतिखेर छुच्चो हुन्छ मुख, हेर्दैन प्यास भुक, न त रङ न लुक, गर्ने हो ठ्याकठुक च्याकचुक चलकुट। सहँदैन अत्याचार तिरस्कार बहिष्कार, हामी सबलाई गर्नेछौँ प्यार सद्व्यवहार उद्धार मलार दुलार, दिन्छौँ राम्रो संस्कार, देखाउँछौँ राम्रो सुन्दर स्वर्गको संसार हो। एलजिबिटी आफैमा छ अद्भुत।
अनि त्यही मानव जात मे 17 आजैको दिन हटाएको हो घोचेको कालो पिन। आउँछ प्रत्येक वर्ष कालोको पालो, एलजिबिटिआइक्यू हो दुःख दर्दको मलमको टालो। 6